Hello guys, welcome to my new video. र आजको भिडियोमा मैले हजुरहरूलाई देखाउने छु त्रिभुवन युनिभर्सिटीको इन्फर्मेसन अफ साइन्स एन्ड टेक्नोलोजीको वेबसाइटलाई भिजिट गरेर र यसको होम पेज यसो रहेको छ र नाम छ IOST अनि होम लेखेको छ र हामीले यहाँ क्लिक गर्छौँ। अनि यहाँ क्लिक गरेपछि यहाँ के देखाउँछ भन्दाखेरि अब हाम्रो अहिले चाहिँ BSc CSIT को इन्ट्रान्सको फर्म खुलिसकेको छ र 24 डेजबाट खुल्न थालेको हो यो। अनि अहिले चाहिँ जम्मा 5 दिन बाँकी रहेको छ हैन। यहीँ पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, अब 5 दिन मात्र बाँकी भनेर लेखेको छ। अनि हामीले यहाँ माथि वेबसाइटको लिङ्क पनि देखाएको छ यहाँ entrance.tuiost.edu.np। हामी यहाँ क्लिक गऱ्यौँ भने हामी यहाँ रेजिस्ट्रेसन गर्न सक्छौँ र रेजिस्ट्रेसन कसरी गर्ने त्यो चाहिँ मैले हजुरहरूलाई भन्नु पर्दैन, तमाम भिडियोहरू बनेको छन्। र हजुरहरूलाई यो मैले फर्स्ट नेपाल इन्फर्म्स भन्ने प्लेलिस्ट मैले नयाँ बनाएको छु, जहाँ चाहिँ हाम्रो नेपाल गभर्मेन्टले अब धेरै गभर्मेन्टल बडिजहरू छन् यहाँ हाम्रो देशमा, अनि त्यहाँबाट नोटिसहरू आइरहेको हुन्छ। त्यो नोटिस आएको भएर हामीले चाहिँ त्यो नोटिसलाई हेर्नको लागि अनि त्यो नोटिसको बारेमा बुझ्नको लागि चाहिँ मैले त्यो भिडियो बनाउने गर्नेछु र त्यो भिडियो चाहिँ हजुरहरूलाई भिडियो रेकर्ड गरेर हजुरहरूको माझ प्रस्तुत गर्नेछु। र नाम रहेको छ CSIT प्रवेश परीक्षा फार्म भर्न अब 5 दिन मात्र बाँकी, माघ 4 गते अपराह्न 5 बजेसम्म मात्र लेखेको छ। फर्म भरी परीक्षा दिने जिल्ला तोक्नुहोस्, सबै यहाँ यस्तो लेखेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। र अर्को छ after the registration check your status, हामीले चेक your status अनि प्रिन्ट एडमिट कार्ड हामीले प्रिन्ट पनि गर्न सक्छौँ र PDF download गर्न सक्छौँ, जुन चाहिँ हामीले पछि फोटोकपी प्रिन्टमा निकालेर अनि हामीले इक्जाम हलमा, अब हाम्रो इक्जाम चाहिँ माघ 22 गते हुन लागेको छ र त्यो 22 गते हामीले लिएर जानुपर्ने हुन्छ। 12 बजीदेखि 2 बजीसम्म जम्मा 2 आवर्स जति छ हाम्रो इक्जामको टाइम र 2 आवर्समा हामीले 100 क्वेसन्समा 60 मार्क्स स्कोर गरेर नाम निकाल्न सक्ने छौँ। र डेडलाइन रहेको छ 4 माघ 2078 5 बजीभित्र बेलुकाको। र यहाँ सबै हेर्न सक्नुहुन्छ वेबसाइटमा के के देखाएको छ। यहाँ वेबसाइटको धेरै लिङ्कहरू छ, बुलेटिनको, जर्नल, रिसर्च, यसो सबै छ हैन, हेर्न सक्नुहुन्छ। अनि यो सब कल फर आर्टिकल सबै छ यहाँ, Institute of Science and Technology सबै यहाँको इन्फर्मेसनहरू छ यहाँ हैन, एबाउट अस सबै छ यहाँ। एकदम राम्रो वेबसाइट छ यो, हामी स्टुडेन्टहरूले चाहिँ हेर्नै पर्ने जस्तो लाग्छ मलाई है। किनभने हामी एउटा, अब म त अब प्लस टूमा साइन्स लिएर पढेको विद्यार्थी हो र मलाई यस्तो कुरामा एकदम इन्ट्रेस्ट लाग्छ र गभर्मेन्टल अब यो हुन्छ नि।